हामी चाहिँ फुटबल, विशेष गरी फुटबल क्षेत्रलाई विकास र फुटबल सँगसँगै व्यावसायिक रूपमा पनि यसलाई चाहिँ अलिकति मोडिफाई गरेर यसलाई व्यावसायिक रूपमा चलाउनुपर्छ भन्ने सोचले हामीले यो 7 ए साइड फुटसल बनाइरहेका छौँ। यहाँ चाहिँ दुईवटा कोर्ट हुन्छ, 5 ए साइडको दुईवटा र 7 ए साइडको एउटा कोर्ट हुनेछ। हामी लगभग 1 करोडभन्दा माथि लगानी गरेर यो फुटबलले चाहिँ साना नानी बाबुदेखि लिएर युवा पुस्ता र उमेर पुगेका मान्छेहरूलाई पनि स्वास्थ्यको लागि यो खेल्न जरुरी ठानेका छौँ। हामी एकाडेमी सञ्चालन गरेर बच्चाहरूको खेल्ने सिप लगायत उहाँहरूको स्वास्थ्यको सँग सम्बन्धित कुराहरूलाई पनि यसमा चाहिँ उजागर गर्दै यो फुटसल सञ्चालनको तयारीमा छौँ। यो फुटसलमा चाहिँ हामीले धेरै कुराहरूको सुविधासहित यो निर्माण गर्ने तयारी गरिरहेका छौँ। हामी यो फुटसल अहिले मैले भने जस्तै यहाँ दुईवटा फुटबल कोर्ट हुन्छ। यहाँ हामीसँग यथेष्ट बाथरुमहरू, टोयलेटहरू चाहिँ हामी राख्नेछौँ। नुहाउनको लागि चिसो पानी, तातो पानी सहितको सुविधा हामीले यहाँ उपलब्ध गराउनेछौँ। हामीसँग स्तरीय क्याफेको सुविधा हुनेछ। त्यसै गरी हामीसँग पर्याप्त रूपमा यहाँ पार्किङ रहेको छ। सबै कुराले सुरक्षित रूपमा हामीले चाहिँ यहाँ आउने हाम्रा सम्पूर्ण खेलाडी दर्शकहरूलाई चाहिँ सबै कुराको सुविधा पुग्ने गरी यो तयारी गरिरहेका छौँ। अहिले मैले भनिसकेँ, हामीले विशेष गरी यो तारकेश्वर एरिया, यो जरङको एरिया, यो लगायतका ठाउँमा चाहिँ हामीले त्यति धेरै फुटसल नदेखेर अलि व्यावसायिक रूपमा पनि यो सफल हुन्छ भन्ने हाम्रो चाहना, उद्देश्य त्यो थियो। अनि हामीले अरूभन्दा फरक बनाउनको लागि चाहिँ हामीले यहाँ चाहिँ रबर रहित कार्पेट, राम्रो स्ट्यान्डर्ड फिफा स्ट्यान्डर्ड कार्पेट नै हाल्नेछौँ। अहिले मैले भने जस्तै हामीसँग धेरै सुविधाहरू हुनेछ। यहाँ तातो पानी, चिसो पानी लगायतका क्याफे सबै कुराहरू हामी चाहिँ अति इम्पोर्टेन्ट तरिकाले चाहिँ बनाउनेछौँ। पर्याप्त पार्किङ अहिले मैले भनिहालेँ। अनि खेलाडीहरूलाई चाहिँ एक्स्ट्रा खेलाडीहरूलाई बस्ने हामीसँग भित्र पनि हामी एक्स्ट्रा खेलाडीको प्लेयर बक्स नै बनाउनेछौँ। धेरै सुविधासहितको निर्माण गर्ने हामीले लक्ष्य राखेका छौँ। हामीले विगत 5 वर्षदेखि हामीले नुवाकोटमा नै हाम्रो अर्को शाखा छ, नुवाकोटमा फुटसल हामीले त्यो बेलादेखि चलाइरहेका छौँ। विशेष गरी बच्चा बच्चीहरूलाई चाहिँ अभिभावकहरूले मोबाइलमा झुन्डिने, विशेष गरी त्योभन्दा स्कुल छोडेका उमेरका भाइ बहिनीहरू कुलतमा फस्ने विभिन्न समस्याहरू हुन्छन्। त्यो समस्यालाई पनि यो फुटबलले चाहिँ अलिकति बढी रोक्न प्रयास गर्नेछ। अनि स्कुल पढ्ने बाल बच्चाहरूको चाहिँ अहिले विश्वभरिमा चर्चित यो फुटबलमा अलिकति उनीहरूको चाहिँ इच्छा चाहनालाई चाहिँ पुरा गर्नलाई पनि हामीले एकाडेमी राखेर एकाडेमीमा बच्चाहरूको उनीहरूको सिप, उनीहरूको क्षमतालाई अझ अभिवृद्धि गराउँदै उनीहरूको मोबाइलको कुलतलाई पनि छुटाउनेले अलिकति सहयोग पुग्नेछ भन्ने हामीले आशा राखेका छौँ। अनि हामी अलिकति ठुलो युवा पुस्ता जो लागु पदार्थ, विशेष गरी अहिलेका युवाहरू लागु पदार्थ दुर्व्यसनीतिर लागिरहेका हुन्छन्, तिनीहरूलाई यहाँ खेल्ने वातावरण भयो भने त्यसलाई पनि कम गर्न सकिन्छ। र त्योभन्दा पनि अझ बढी यो चाहिँ बिजी लाइफमा भएका 30-40 वर्षका उमेर, 30-40 उमेरसम्मका युवाहरूलाई पनि बिजी लाइफमा चाहिँ एक्सर्साइज गर्न कहाँ जाने भन्दा चाहिँ फुटसल खेलेर 1 घन्टाको एक्सर्साइजले पनि हामीलाई स्वास्थ्यमा धेरै फाइदा हुन्छ भनेर उहाँहरूको लागि पनि यहाँ आउने वातावरण हामी निर्माण गर्न लागिरहेका छौँ। अनि यो चाहिँ हामीले करोडौँ लगानी गरेर यो चाहिँ व्यवसाय विभिन्न हुन्छ, यता यति धेरै लगानी गरेर अरू व्यवसाय पनि गर्न सक्थ्यौँ। हामी फुटबलमा लागिरहेको मान्छे फुटबललाई चाहिँ अझ केही यसले योगदान गर्छ कि फुटबल खेललाई भनेर हामीले यो लगानी गरिरहेका छौँ। तपाईँहरू सबैजनालाई यो सुखी जरङखु फुटसलमा आएर हामीलाई चाहिँ व्यावसायिक रूपमा सहयोग गर्दै तपाईँहरूको पनि यहाँ आएर खेलिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।